अब
जस्तो मान्छेले मूल्याङ्कन अनेक किसिमले गरिदिनुहुन्छ, तर मान्छेको वास्तविक कुराहरू के भइरहेको हुन्छ, कुन समयसँग लडिरहेको हुन्छ, कुन अवस्थामा हुन्छ त्यो हेर्नु न।
अह
फेरि मेरो त जति बेला पनि हाँसिरहने बानी छ क्या, जुनसुकै जस्तोसुकै समय भए पनि हाँस्ने जस्तो छ लाएर हिँड्ने होइन, सकेसम्म अलिकति र बाहिर हिँड्दाखेरि किन नराम्रै भएर हिँड्ने होइन, अलिकति राम्रै बनेर निस्कनु भन्ने जस्तो लाग्छ।
अह
र मान्छेले चाहिँ यो गरिरहँदाखेरि चाहिँ ठ्याक्कै अपोजिट सोच्नु हुँदो रहेछ। त्यो व्यक्तिहरूसँग मलाई बोल्न पनि यस्तो अप्ठ्यारो लाग्यो, उत्तरै हुँदैन क्या। अब मैले उहाँलाई फेरि पुरानै बाटो रोज्नु, तपाईँ पुरानै बाटो जानुपर्छ भनेर कहिले भन्छु होला त?
त्यही त।
त्यो त कहिले पनि भन्दिनँ नि। म पनि कसैको छोरी हो क्या होइन, विवाह गरेर आइसकेपछि मेरो आफन्तले हेर्दाखेरि पनि ओहो कस्तो राम्रो परिवार, कस्तो मिलेको परिवार होइन, साँच्चीकै साँच्चीकै मेरो छोरीले चाहिँ सुख पाएर बसेको छ, त्यो सोचोस् र त्यो सुनोस् भन्ने मलाई पनि हुन्छ क्या होइन।
उम्,
तर मान्छेले चाहिँ के भनिदिनुहुन्छ, के सोच्नुहुन्छ भने कति सबैलाई भनिनँ मैले, केही मात्राको व्यक्तिहरू म आफ्नो खुसीको लागि अथवा म रमाउनको लागि, म खुलेर हिँड्नका लागि मैले त्यो ठाउँमा पुऱ्याएको जस्तो गरिदिनुहुन्छ होइन। वास्तवमा त्यो होइन नि होइन। म भरि खुलेर हिँड्न पाउँदिनँ। सामाजिक सञ्जालमा टिकटकमा लाइभ बसिरहँदाखेरि पनि मलाई बस्न एकदम धेरै गाह्रो हुन्छ। विनय दाईको बारेमा भन्नुहुन्छ होइन, विनय दाई यस्तै हो, तिमीलाई पहिला बिहे नगर भनेकै त हो नि भन्ने खालको कुराहरू ल्याउनुहुन्छ, अथवा उहाँलाई पनि भन्नु होला होइन।
उम्, उम्,
तर यो समयमा त्यो कुराहरू सुनिरहँदाखेरि चाहिँ एकदम धेरै दुःख लाग्ने क्या। यही सोचिरहेको हुन्छ क्या, श्रीमानले बाटो बिरायो भने श्रीमतीलाई यति धेरै दोष आउँछ कि होइन, ए श्रीमतीले गर्दाखेरि होला होइन, श्रीमतीले राम्रो व्यवहार गर्न सकेन होला, श्रीमतीले माया गर्न सकेन होला, श्रीमतीले भने जस्तो गर्न सकेन होला भनेर त्यो बाहिर मूल्याङ्कन गरिदिनुहुन्छ होइन।
उम्, उम्, उम्,
तर त्यही श्रीमान सप्रिरहेको छ, हिँडिरहेको छ होइन, सबैजनासँग बोलेर घुमिरहेको छ भने मान्छेले श्रीमतीको कारणले ऊ रमाइरहेको भनेर कहिले पनि देख्दैन क्या, घरमै बस्न रुचाउँछु होइन।
उम्,
यस्तो हुन्छ, अब मान्छेको कमी कमजोरी सबैको हुन्छ होइन, मान्छेको रोग हो, रोगले जुनसुकै बेला पनि आक्रमण गरिरहेको हुन्छ।
उम्,
अब घरको मान्छेलाई सन्चो छैन, उपचारमा बसिरहेको छ, केही समय रेस्टमा बस्न खोजिरहेको छ भने म बाहिर ननिस्किने भन्ने कुरा त हुँदैन नि। मान्छेले हेर्ने नजर कति धेरै फरक हुँदो रहेछ क्या।
उम्,
मलाई श्रीमानको मतलब नहुने भन्ने कुरा हुँदैन, श्रीमानको माया नहुने भन्ने कुरा हुँदैन।
उम्,
त्यो श्रीमानको माया अथवा श्रीमानको बढी मतलब भएको हिसाबले नै उहाँले गरेको कर्म गर्नुपर्छ भनेर म हिँडिरहेको हो क्या।
उम्,
त्यो कुरालाई चाहिँ कसैले बुझ्नुहुन्न। रेस्टको लागि गइरहँदाखेरि मलाई बाहिर हिँड्न एकदम धेरै अप्ठ्यारो छ क्या।
उम्,
कतिपयले के भन्नुहुन्छ भने श्रीमानलाई रिहाब सेन्टर राखेर आफू आनन्दले बाहिर हिँडिरहेको छ, बाहिर घुमिरहेको छ होइन, अहिले आनन्द भएको होला।
उम्,
मैले अलिकति राम्रो चिटिक्क परेर हिँड्दाखेरि पनि श्रीमानको वास्ता छैन होइन, राम्रो लागेर हिँडिरहेको छ। यो कुरा मैले पछिल्लो समयमा एकदम धेरै सुनेँ क्या। त्यही भएर पनि म आजभोलि घर बाहेक कतै जान रुचाउँदिनँ। भने आफ्नै काममा व्यस्त, सँगसँगै अहिले अलिकति रेस्टको आवश्यकता छ, अहिले रेस्ट गरेर बसिरहनु भएको छ। पछिल्लो समयमा सबैलाई थाहा छ उहाँको डिप्रेसन एउटा रोग हो होइन, त्यो रोगले उहाँलाई बारम्बार आक्रमण गरिरहेको हुन्छ, बेला बेलामा उहाँलाई त्यो पुरानै बाटोले तानिरहेको हुन्छ।
उम्, उम्,
त्यो हिसाबले उहाँ बेला बेलामा गएर रिहाब सेन्टर बस्नुपर्ने हुन्छ,
उम्। आफै जानुहुन्छ उहाँ?
जानुहुन्छ।
त्यो त नयाँ कानुन आओस् पनि हाम्रो नि यही प्रार्थना छ होइन। अब पूजाजीलाई मात्र हामीले भेट्न पायौँ, विनय दाई खोइ भनेर धेरैले सोध्नु पनि होला होइन। यति बेला विनय दाई चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
भने आफ्नै काममा व्यस्त, सँगसँगै अहिले अलिकति रेस्टको आवश्यकता छ, अहिले रेस्ट गरेर बसिरहनु भएको छ। पछिल्लो समयमा सबैलाई थाहा छ उहाँको डिप्रेसन एउटा रोग हो होइन, त्यो रोगले उहाँलाई बारम्बार आक्रमण गरिरहेको हुन्छ, बेला बेलामा उहाँलाई त्यो पुरानै बाटोले तानिरहेको हुन्छ।
उम्, उम्,
त्यो हिसाबले उहाँ बेला बेलामा गएर रिहाब सेन्टर बस्नुपर्ने हुन्छ,
उम्। आफै जानुहुन्छ उहाँ
जानुहुन्छ। किनभने जानुहुन्छ, किनभने उहाँलाई थाहा छ नि त आफ्नो रोग के हो अथवा त्यो बाटो रोज्यो भने के हुन्छ, त्यसको परिणाम के हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ।
ज्ञानी भएरै?
त्यसैले उहाँलाई अलिक गाह्रो हुन थालिसकेपछि उहाँ म केही समयको लागि जान्छु भनेर जानुहुन्छ।
ए अनि त्यो समय तपाईँ एक्लै आफ्नो कर्मतिर लाग्नुहुन्छ?
त्यो समयमा म के हुन्छ,
ओहो, त्यो त कहिलेकाहीँ गाह्रो हुँदैन अब त्यस्तो समयमा? हुन त बुझेरै जानुभएको हो दाइ होइन, आफ्नै लागि पनि जानुभयो, परिवारको लागि पनि जानुभएको हो। पूजाको यो त भनौँ न एउटा बुझाइपनलाई भयो होइन, एउटा श्रीमतीले गर्नुपर्ने भूमिका भयो होइन। कतिले त ए यो दुर्व्यसन उसमा रिह्याबमा गएको छ, म पनि के काम गर्नु र भनेर नि हिँडिरहेको हुन्छ। तर तपाईँ एउटा फ्यामिली सम्हालेर, बच्चा हेरेर, घर हेरेर, अझ आफ्नो कर्मतिर पशुपति पनि पुगिराख्नुहुन्छ। के लाग्छ त श्रीमतीको दायित्व चाहिँ के हो जस्तो लाग्छ?
श्रीमतीको दायित्व नै यही हो होइन।
अँ,
फेरि विशेष गरी हामीले त एउटै काम, एउटै कर्म, एउटै क्षेत्रलाई रोजेका छौँ होइन।
उम्,
जस्तो सुकै अप्ठ्यारो समय आए पनि गर्नुपर्छ, छोड्नु हुँदैन भन्ने होइन।
उम्,
र जसरी उहाँ बेला बेलामा रिह्याब सेन्टर उपचारको लागि गइरहनुहुन्छ, म घरमा बसिरहेको हुन्छु, घर सम्हालिरहेको हुन्छु, सँगसँगै आफ्नो कर्मलाई पनि छोड्दिनँ होइन। सायद यही होला एउटा श्रीमतीको दायित्व। श्रीमान कमजोर भएको बेला अथवा श्रीमानले नसकेको बेलामा, श्रीमानलाई अप्ठ्यारो परेको बेलामा, अप्ठ्यारो समय आइसकेपछि श्रीमतीले आफूले गर्ने कर्म र धर्मबाट पछाडि नहट्नु नै दायित्व हो जस्तो लाग्छ। अब यो दायित्वलाई मान्छेले कुन तरिकाले हेर्नुहुन्छ, कुन तरिकाले बुझ्नुहुन्छ भन्ने कुरामा भर पर्छ। अहिले विनय सर रेस्टको लागि गइरहँदाखेरि मलाई बाहिर हिँड्न एकदम धेरै अप्ठ्यारो छ क्या। कतिपयले के भन्नुहुन्छ भने श्रीमानलाई रिहाब सेन्टर राखेर आफू आनन्दले बाहिर हिँडिरहेको छ, बाहिर घुमिरहेको छ होइन, अहिले आनन्द भएको होला। मैले अलिकति राम्रो चिटिक्क परेर हिँड्दाखेरि पनि श्रीमानको वास्ता छैन होइन, राम्रो लागेर हिँडिरहेको छ। यो कुरा मैले पछिल्लो समयमा एकदम धेरै सुनेँ क्या। त्यही भएर पनि म आजभोलि घर बाहेक कतै जान रुचाउँदिनँ, घरमै बस्न रुचाउँछु होइन। यस्तो हुन्छ, अब मान्छेको कमी कमजोरी सबैको हुन्छ होइन, मान्छेको रोग हो, रोगले जुनसुकै बेला पनि आक्रमण गरिरहेको हुन्छ। अब घरको मान्छेलाई सन्चो छैन, उपचारमा बसिरहेको छ, केही समय रेस्टमा बस्न खोजिरहेको छ भने म बाहिर ननिस्किने भन्ने कुरा त हुँदैन। मान्छेले हेर्ने नजर कति धेरै फरक हुँदो रहेछ क्या। मलाई श्रीमानको मतलब नहुने भन्ने कुरा हुँदैन, श्रीमानको माया नहुने भन्ने कुरा हुँदैन। त्यो श्रीमानको माया अथवा श्रीमानको बढी मतलब भएको हिसाबले नै उहाँले गरेको कर्म गर्नुपर्छ भनेर म हिँडिरहेको हो क्या। त्यो कुरालाई चाहिँ कसैले बुझ्नुहुन्न, त्यसमा चाहिँ एकदम धेरै दुःख लाग्छ।
त्यो त श्रीमती यति भनौँ न होइन, सबै कुरा सम्हालेर हिँडिराख्नु भएको छ यति बेला होइन। अब दाइ रियाबमा हुनुहुन्छ होइन, घरको काम पनि गर्नु पर्यो, कर्मतिर पनि लाग्नु पर्यो आफूले, तर यही श्रीमतीले जस पाउँदैन।
आउँदैन नि, मैले भने नि, मैले यही सोचिरहेको हुन्छु क्या, श्रीमानले बाटो बिरायो भने श्रीमतीलाई यति धेरै दोष आउँछ कि होइन, यही श्रीमतीले गर्दाखेरि होला होइन, श्रीमतीले राम्रो व्यवहार गर्न सकेन होला, श्रीमतीले माया गर्न सकेन होला, श्रीमतीले भने जस्तो गर्न सकेन होला भनेर त्यो बाहिर मूल्याङ्कन गरिदिनुहुन्छ होइन। तर त्यही श्रीमान सक्रिरहेको छ, हिँडिरहेको छ होइन, सबैजनासँग बोलेर घुमिरहेको छ भने मान्छेले श्रीमतीको कारणले ऊ रमाइरहेको भनेर कहिले पनि देख्दैन क्या होइन। यो कुरामा चाहिँ एकदम धेरै दुःख लाग्छ। पछिल्लो समयमा मलाई धेरैजनाले म्यासेज गर्नुभयो, धेरैजनाले फोन गर्नुभयो, तपाईँले विनय दाइले किन सम्झाउनुहुन्न, अथवा विनय दाइले के गरेर हो, विनय दाइ फेरि पुरानै लतमा फर्केको हो कि क्या हो, विनय दाइले फेरि दुर्व्यसनको बाटो रोजिरहेको हो कि क्या हो भनेर धेरैजनाले म्यासेज गर्नुभयो होइन। त्यो व्यक्तिहरूसँग मलाई बोल्न पनि यस्तो अप्ठ्यारो लाग्यो, उत्तरै हुँदैन क्या। अब मैले उहाँलाई फेरि पुरानै बाटो रोज्नु, तपाईँ पुरानै बाटो जानुपर्छ भनेर कहिले भन्छु होला त?
त्यही त।
त्यो त कहिले पनि भन्दिनँ नि। म पनि कसैको छोरी हो क्या होइन। विवाह गरेर आइसकेपछि मेरो आफन्तले हेर्दाखेरि पनि ओहो कस्तो राम्रो परिवार, कस्तो मिलेको परिवार होइन, साँच्चीकै मेरो छोरीले चाहिँ सुख पाएर बसेको छ, त्यो सोचोस् र त्यो सुनोस् भन्ने मलाई पनि हुन्छ क्या होइन। तर मान्छेले चाहिँ के भनिदिनुहुन्छ, के सोच्नुहुन्छ भने कति सबैलाई भनिनँ मैले, केही मात्राको व्यक्तिहरू म आफ्नो खुसीको लागि अथवा म रमाउनको लागि, म खुलेर हिँड्नका लागि मैले त्यो ठाउँमा पुऱ्याएको जस्तो गरिदिनुहुन्छ होइन। वास्तवमा त्यो होइन नि होइन। म भरि खुलेर हिँड्न पाउँदिनँ। सामाजिक सञ्जालमा टिकटकमा लाइभ बसिरहँदाखेरि पनि मलाई बस्न एकदम धेरै गाह्रो हुन्छ। विनय दाईको बारेमा भन्नुहुन्छ होइन, विनय दाई यस्तै हो, तिमीलाई पहिला बिहे नगर भनेकै त हो नि भन्ने खालको कुराहरू ल्याउनुहुन्छ, अथवा उहाँलाई पनि भन्नु होला होइन। तर यो समयमा त्यो कुराहरू सुनिरहँदाखेरि चाहिँ एकदम धेरै दुःख लाग्ने क्या।
अब
जस्तो मान्छेले मूल्याङ्कन अनेक किसिमले गरिदिनुहुन्छ, तर मान्छेको वास्तविक कुराहरू के भइरहेको हुन्छ, कुन समयसँग लडिरहेको हुन्छ, कुन अवस्थामा हुन्छ त्यो हेर्नु न। फेरि मेरो त जति बेला पनि हाँसिरहने बानी छ क्या, जुनसुकै जस्तो सुकै समय भए पनि हाँस्ने जस्तो छ लगाएर हिँड्ने होइन, सकेसम्म अलिकति र बाहिर हिँड्दाखेरि किन नराम्रै भएर हिँड्ने होइन, अलिकति राम्रै बनेर निस्कनु भन्ने जस्तो लाग्छ। र मान्छेले चाहिँ यो गरिरहँदाखेरि चाहिँ ठ्याक्कै अपोजिट सोच्नु हुँदो रहेछ।
आरोप पनि लाउने उल्टै अझ फेरि।
आरोप त धेरै लाग्छ। यो मैले पछिल्लो समय यही केही दिन अगाडि सुनेको कुराहरू, भोगेको कुराहरू।
त्यो त आफूले भोगेको कुरा आफूलाई मात्र थाहा हुन्छ होइन, दुनियाँलाई के थाहा होइन, के भोग्या हुन्छ, कसरी गरिरहेछ, कसरी टारिरहेछ, कसरी चाहिँ काम गर्नुहुन्छ होइन। पक्कै पनि अब यति बेला पूजाजी स्ट्रङ भएरै अगाडि बढ्नुपर्छ, किनकि तपाईँ नै हो धरोहर। नानी छन्, विपुलाले हेरिराख्नु भएको छ मजाले, अब नानी पनि बढ्दैछिन्, उसको इच्छा आकाङ्क्षाहरू पनि अझै छ होइन। अब साथमा बुवा त हुनु छँदैछ, जानुहुन्छ आउनुहुन्छ होइन, अब त्यस्तै हुन्छ। र अब अलिकति हामी यति बेला कता छौँ त्यसको पनि कुराकानी गरौँ। हामी यति बेला नेपाल स्नेही काखमा छौँ। आउँदाखेरि यहाँको वातावरण कस्तो लाग्यो तपाईँलाई, कति खुसी लाग्यो?
नेपाल स्नेही काख यो त असाध्यै मनपर्ने ठाउँ मलाई। धेरै वर्ष अगाडि, 7-8 वर्ष अगाडि बढी मात्रामा म आउने गर्थेँ होइन। श्री नेहा दिदी हुनुहुन्छ, उहाँको बारेमा त जति बयान गरे पनि एकदम धेरै कम छ। उहाँले जुन कार्य जुन कर्म गर्दै हुनुहुन्छ, एउटा सडक मानवहरूलाई उद्धार गरेर उहाँले स्वयं आफैले आश्रय दिएर होइन, उपचार दिएर राखिरहनु भएको छ। उहाँको जस्तो काम त सायद म आफैले पनि गर्न सक्दिनँ होला क्या होइन। त्यस्तो महान कार्य गरिरहनु भएको छ। अनि यहाँ आउँदाखेरि असाध्यै धेरै खुसी लाग्छ। पहिला पहिला म बढी मात्रामा आइरहँदाखेरि मलाई शान्त लाग्ने ठाउँ होइन, मलाई खुसी दिने ठाउँ, मलाई सुखी दिने ठाउँ नेपाली स्नेह काग हो जस्तो लाग्थ्यो। र पछिल्लो समयमा म आफ्नै कामले गर्दाखेरि पनि आउन सकिरहेको छैन, आउन पाइरहेको हुँदैन। र यो भित्र छिरिसकेपछि यहाँको माहौलै बेग्लै किसिमको हुन्छ क्या, जीवनलाई बुझ्ने ठाउँ हो जस्तो लाग्छ मलाई। किनभने यो भित्र विभिन्न थरीका व्यक्तिहरूलाई रेस्क्यु गरेर राखिरहनु भएको छ। ती व्यक्तिहरूलाई हेरेर पनि, त्यो व्यक्तिहरूको त्यो जीवन कहानी सुनेर पनि वास्तविक जीवनलाई बुझ्न सक्ने ठाउँ हो जस्तो लाग्छ मलाई।
त्यो त एकदमै हामीलाई पनि एकदम खुसी लाग्छ यहाँ आउँदा, तपाईँ पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
त्यही हो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनिता आफैलाई पनि धेरै धेरै धन्यवाद होइन। कहिलेकाहीँ एकदम धेरै चित्त दुख्छ, मैले अघि भने नि, मान्छेको वास्तविक जीवनमा के चलिरहेको हुन्छ, के भोगिरहेको हुन्छ, कसरी हिँडिरहेको हुन्छ, त्यो कुराहरूलाई बुझ्दै नबुझेर, त्यो कुराहरूलाई मनन गर्दै नगरेर मान्छेले जे पाए त्यही भनिरहँदाखेरि, सुनाइरहँदाखेरि, बोलिरहँदाखेरि त्यो व्यक्तिमा के परिरहेको हुन्छ त्यो थाहा हुँदैन क्या। त्यसको असरको बारेमा पनि हेर्न जरुरी छ। पछिल्लो समयमा मान्छे भन्छ नि, मान्छे डिप्रेसनको शिकार भयो भन्छन्, मान्छे कमजोर भयो भन्छन्, मान्छेले एउटा शान्त ठाउँ खोजेर हिँडिरहेको छ भन्छन्।
त्यही त।
कारणहरू यस्तै यस्तै रहेछ क्या होइन। जतिखेर पनि मान्छेले जब जस पाउँदैन, जब उसको राम्रो कुराहरूलाई भन्दा पनि नराम्रा कुराहरूलाई, नकारात्मक कुराहरूलाई बाहिर नभएको कुराहरूलाई ल्याइदिँदाखेरि मान्छे साँच्चै डिप्रेसन पनि हुने रहेछ, डिप्रेसनको शिकार पनि हुने रहेछ होइन।
नभएको कुरालाई भनौँ न अझ।
त्यसैले कसैलाई पनि नराम्रो नभनौँ, नराम्रो नगरौँ, बरु जे छ त्यही कुरालाई स्वीकारौँ, भरेर हिँड्नै पर्छ भन्ने छैन नि त। जे छ ल ठिक छ भनेर आफ्नो मनमा राखौँ न होइन, त्यही भन्न चाहन्छु। र यो समयमा तपाईँहरूले मलाई अथवा बनिया सरलाई अथवा हाम्रो परिवारलाई नराम्रो भन्नुभन्दा पनि विनय सरलाई पनि स्वीकार गर्न जरुरी छ, किनभने उहाँको विगत त्यही हो होइन। उहाँ एउटा पूर्व दुर्व्यसनी हो, पूर्व दुर्व्यसनी भनेको रोगी हो अनि रोगले जुनसुकै बेला पनि आक्रमण गर्न सक्छ। यो कुरालाई मैले स्वीकार गरिरहेको छु भने तपाईँहरूले पनि स्वीकार गर्न जरुरी छ। उसलाई सामाजिक सञ्जालमा नराम्रो भन्नु पर्दैन होइन। म आफैलाई पनि म यसरी हिँडिरहँदाखेरि मैले काम गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, मान्छेहरूसँग भेटघाट गर्नुपर्ने हुन्छ, छोरी लिएर हिँड्नुपर्ने हुन्छ।
अझ छोरी सम्हालिराख्नु भएको छ, त्यही त।
अनि यो समयमा
छोरीले चाहिँ बाबा खोज्नुहुन्छ हुन्न यो समयमा?
खोज्छिन् नि, हिजो मात्र भेटेर पनि आएको हो, खोजिरहेको हुन्छ, कहाँ हुनुहुन्छ,
हजुर, घरमा किन हुनुहुन्न बाबा भनेर सोध्नुहुन्छ हुन्न?
उसले त अस्पताल गएको हो भन्छ।
एहे।
जस ज्ञानी छोरी चाहिँ ज्ञानी छिन्, त्यसमा चाहिँ खुसी लाग्छ। त्यसो दुःख दिने बच्चा भएको भए अझै धेरै गाह्रो हुन्थ्यो, तर छोरीको कारणले गर्दाखेरि पनि मलाई सहजै छ।
घरमा भने चाहिँ अहिले आमा छोरी मात्र हुनुहुन्छ?
हजुर,
त्यो त एउटा स्ट्रङ लेडी हुनुहुन्छ, हामी पनि जहिले पनि सम्मान गर्दै आएको पूजाजीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि कर्मतिर अगाडि बढ्दै जानु होला, यस्तो सानोतिनो कुराले मन नदुखाउनु होला होइन, अझै पनि आउनु होला, कुराकानी गर्नुपर्नेछ, अझै पनि धेरै कामहरू गर्न बाँकी छ। समयको लागि धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद।
ल।